भनेको छ, कहिले 50 लाख खायो भनेको छ, कहिले 32 लाख खायो भनेको छ। 32 लाख खायो।
लु भन, लु भन न, भन। यसले के तिम्रो 10 लाख रुपियाँ खाएको हो त यसले?
किशोरलाई
यसलाई दिएको पैसा हामी पनि साथी हौँ कि?
सुन्नु है,
कहिले 10 लाख खायो भने मान्छे ल्याउँछ, कहिले 70 लाख खायो भने मान्छे ल्याउँछ।
यहाँ सुन्नु है। 10 किशोरसँग 10 लाख किशोरसँग किन मलाई मेरो कोठामा मेरो कोठामा आएर तँ के गरिनँ मैले?
यसले कुटेको यहाँ छ नि। अब आउँछ नि पुलिस। कहिले कुटेको देखाएको सुन न, Excuse me, please.
के गरिस्?
के गरिनँ?
मलाई मन्दिर बेहुली बनाएर लगियो अरे।
तँलाई
आइज, आइज, पुलिस आइज, पुलिस मलाई नि कोरा हान्ने बनाउँछ।
पुलिस आफै आउँछ। हेर्न।
मेरो लाइफ
कसले मलाई के गर्छ थाहा हुन्छ पुलिसले।
तँलाई नि गर्छ।
उचालो, कसले के गर्छ,
यो उचाल्ने, यसले उचाल्ने।
उचालेर उचालेर पाएको छ, बच्चा दिन्छु।
पुर्जा देखाइदियो कि यसलाई अहिले हामी अदालतमा लगेर जान्छौँ।
जाउँ, हिँडौँ।
पटक पटक मान्छे
किनभने हामी त बाहिर थियौँ नि त।
म नै
ठिकै छ, कसले दिएको छ भने हामीलाई कागज देखाउँछ होइन?
70 लाख खाएको, 12 लाख खाएको, 32 लाख खाएको मान्छे निकाल।
एसपीलाई फोन गरेको होइन? फोन गरेको छैन? फोन गरेन, गाडी आएन?
सञ्जीव रेग्मी चाहियो।
चाहियो ग्यास। चाहिएकै सञ्जीव रेग्मी हो। पटक पटक सञ्जीव रेग्मीले मेरो चरित्र हत्या गरेको छ। पटक पटक 10 लाख खायो, 32 लाख खायो भने मैले चिन्दै नचिनेको मान्छे लिएर आएर मेरो चरित्र हत्या गरेको छ। मलाई वेश्यालय खोल भनेको छ। अब थाहा हुन्छ।
मेरो लाख त्यत्र कुनै सिद्धिएको रहेछ ब्यालेन्स चाहिँ।
जहिले ब्यालेन्स
जहिले जहिले सकिया हुन्छ
उताबाट हान।
उसलाई म उसलाई पैसा हाल्नु म उसलाई बेगुसरलाई।
अहिले यसमा छैन, जुनमा छ त्यहीमा गरौँ न, उ त्यहाँबाट गर्नु न।
पैसा दिन्छ। त्यहाँबाट ट्रान्सफर गर्न लगाइदिन्छु क्या म सबैलाई 100 100 रुपियाँ।
कात्यायनी के अरे? हेलो सर, सर यहाँ चाहिँ एकदम लफडा भइरहेको छ कात्यायनी चोकमा होइन, त्यहाँबाट प्रहरी चाहियो हामीलाई।
शान्तिनगर।
त्यो त्यहाँ अरे यो ठाउँ?
यो कात्यायनी चोक भन्नु।
कात्यायनी चोक कुन के ठाउँ?
शान्तिनगर,
शान्तिनगर। हेलो हेलो, सिर्जना वाग्ले बोलेको। यहाँ चाहिँ एकदम लफडा भइरहेछ, झै झगडा हात पात लगाइरहेछ, त्यही भएर तपाईँहरूको पुलिस पठाइदिनु पर्यो यहाँनिर। कात्यायनी चोक शान्तिनगर होइन?
सचेतना मार्ग हो।
सत्काना मार्ग।
सचेतन।
सचेतना मार्ग है, सचेतना मार्ग।
सयमा गरिसकेको त।
सयमा गरेको छ र प्रहरी नै आएन, एकदम ढिला भइसक्यो। हेलो
छोटमा यहाँ भनेर फोन गर्छु।
सयमा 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 सयमा।
हेलो हेलो
सचेतना मार्ग, सचेतना मार्ग।
ल यहाँ आउने क्यामेरा लिएर फोटो सोटो खिच्दैछन् होइन, मेरा कोठामा डाङ डुङ डुङ गरेका छन्।
सचेतना मार्ग। घरबेटीको पर्मिसन लिएर आएको, तेरो घर होइन। घरबेटीको पर्मिसन लिएर आएको।
के गर्नु, के चाहिँ गर्नुहुन्छ तपाईँले?
तैँले मेरो चरित्र हत्या किन गरिस्?
मेरो किन गर्नुभयो तपाईँले?
के गरेँ?
मेरो किन गर्नुभयो?
प्रमाण ल्या, हिँड अदालत।
म ल्याउँछु।
पुलिसकोमा हिँड।
जान्छु, म तयार छु।
पुलिसकोमा यस।
म तयार छु। म त हाँसी हाँसी छाती
हो, गुड। तेरा पुलिसमा कति चाहिन्छन् अब थाहा हुन्छ।
के चाहिन्छन् पुलिसमा, के छन्, म बोल्न तयार छु।
हो, ओके। तँ त जहाँ पनि बोलेका छस्, आज एउटा कुरा, भोलि एउटा कुरा, पर्सि एउटा कुरा।
तपाईँ जस्तो होइन, तपाईँ जस्तो होइन।
हल्ला नगर्नु,
तपाईँ अर्का मेरो कोठामा आउनु भएन अरे।
Excuse me,
कहाँ आएँ?
आज यहाँ आउन कति खोज्दै आएको हामीले यो घर।
अन्यायमा पर्नु
त्यो कोठामा पलङमा बसेर दिदी, अहिले यो यहाँ
तैँले त जे पनि
किशोरलाई नि बस्छ, तँलाई नि बस्छ, कसैलाई
हेर त उहाँ त्यत्रो छिमेकीले यति भन्दा पनि तिमी गलत बोलिरहेछौ।
के गलत बोले?
अनि
तपाईँ के, मैले के गलत बोलेको?
यसले तिम्रो 10 लाख रुपियाँ 10 लाख रुपियाँ लग्यो यसले।
मेरा कोठामा आएर पहिलाको भिडियो
पल्टाएर हेर, सुन,
तपाईँको 10 लाख दिएको छ भने न्याय दिलाउन हामी तयारी छौँ।
हामीलाई यस्ता न्याय तपाईँहरूले गर्नु पर्दैन।
कागज चाहियो यसले 10 लाख दिएको छ भने कागज चाहियो के?
यस्ता न्याय
32 लाखको प्रमाणले, 16 लाखको प्रमाणले, 10 लाखको प्रमाणले, सबै प्रमाणले।
तिमीले सयमा खै त फेरि
32 लाखको प्रमाण चाहियो, 16 लाखको प्रमाण चाहियो,
रिडायल गर न सयमा फोन हानेर हौ, सयमा हान न मेरो। सयमा
मेरा कोठामा
तँलाई गोडाबहादुर कार्की भेटाइन कि तँलाई प्रहरी प्रशासनमा लगिन कि?
पैसा ट्रान्सफर गर्न लाउँदैछु।
काम छैन तँलाई, के काम रहेछ?
कोठामा आएर डाङ डाङ डुङ गर्छ।
तँलाई के काम रहेछ? दाइलाई पनि फोन हान्नु। हामी यहाँ आउँदैछौँ दाइ, हामी चौकी जान्छ।
भनिसक्यो, आउँदैछ अरे गाडी लिएर।
यत्तिकै आएको छ भने ठानिसकेपछि यहाँ।
होइन, आएर के भयो?
हेलो अति
के भयो? अति गरेन, हामी यो संसार खोज्दैछौँ।
मिडिया मात्रै तर मैले शान्तिनगर सचेतना मार्गमा एकदम कुटपिट यहाँ हात हालाहाल भइरहेछ होइन, तपाईँहरू चाँडोभन्दा चाँडो आउनुहोस् न।
अर्का रुममा आएर
हजुर हजुर, कात्यायनी चोक होइन, के मार्ग अरे दिदी हो?
संयम मार्ग हौ।
सचेतना मार्ग, सचेतना मार्ग।
घर नम्बर कति हो यो?
हजुर हजुर हजुर, एकदम जति सक्दो छिटो, जति सक्दो छिटो। चोक सचेतना मार्ग है।
पटक पटक यो भनेको छ, त्यो भनेको छ, चिन्दै नचिने मान्छे मिडियामा ल्याउँछ र अहिले त।
जसलाई मैले चिन्दै चिनेको छैन।
उसलाई प्रमाण ल्याउनलाई अर्का रुममा गएर थर्काउन सक्नुहुन्छ?
ल्याउन जान्छु, ल्या त रुममा लग त, रुममा लग त, रुममा लग त, म जान्छु।
रुममा गएर थर्काउन सक्नुहुन्छ? अर्काको चरित्र हत्या गर्ने।
कसको चरित्र हत्या गर्यो? चरित्रमा हुनु पर्यो, चरित्र हत्या गर्न देखा न।
चरित्र आफू गतिलो हुनु पर्यो नि। आफू अर्काको कोठामा आएर मान्छेलाई ए बेहुली बनाएर दुनियाँ
हो। अब हुँदा हुँदा कोठा पनि देखाएको छ भन्न थालिछस् होइन?
कसले यहाँ कोठामा होइन?
देखा न त प्रमाण।
प्रमाण चाहियो के? मैले रेकर्ड गर्नु पर्ने?
हो गर्थ्यो नि त, किन नगरी? प्रमाण रेकर्ड छ, रेकर्ड।
यहाँ आएर मेरा कोठामा आएर कोठामा आएर स्कुटीमा बोकेर लगेको अझ शिव दर्शन हलमा छोडे अरे, लाज हुँदैन?
हो, हामीसँग रेकर्ड छ। तैँले भनेको कुरा नि अब बिरालोले नि बताउँदैन। खिच्न, खिच्न।
अर्कालाई गर
मेरो औँला भाँचेको छ यसले होइन? यसले मेरो औँला भाँचेको छ।
यो के हो यो?
म यसलाई राम्रोसँग सम्झाउन आउँदा मलाई यसले अट्याक गरेको छ होइन?
के गरेको?
राम्रोसँग सम्झाउन आउँदा आज म घाइते भएको छु होइन? पटक पटक चाहिँ मिडियामा आएर मेरो चरित्र हत्या गरेपछि यिनीहरूलाई कहीँ पनि नभेटेपछि आज म यिनीहरूको वासस्थानमा म चाहिँ पहिला जो जसले इन्टरभ्यू लिनुभएको थियो उहाँको सहायताले म चाहिँ आज यहाँ कोठामा आइपुगेको छु।
यो चाहिँ के हो?
अब चौकीमा गएपछि थाहा हुन्छ।
चौकीमा जहाँ अदालत गयो नि जानु।
लक्ष्मी गदाल किशोर खतिवडाको हो, यो के लक्ष्मी गदालजी बस्ने घर?
अदालत जानु नि तयार छु। अदालत जानु तयार छु।
हजुर, लक्ष्मी गदालजी बस्ने ठाउँमा के?
यो मेरो चाहिँ के हो यो हात?
यो
तपाईँ होइन अस्ति भद्रकालीमा मन्दिर तपाईँलाई मैले मिडियामा लगेर मैले फोन गरेर लगेको हो।
कसलाई गर्छ?
किशोरलाई फोन गरेको।
दुईजना गर्नु न त, अर्कोलाई नि बोला भनेको।
त्यही त मेरो फोन अफ भयो।
सबैलाई बोलाएर फाइनल गरे भइहाल्यो नि।
तपाईँलाई मैले भद्रकालीमा मैले के भनेको छु मन्दिर अगाडि हामीले यत्रो बेइज्जत गरेका थियौँ।
म मात्रै थिइनँ नि त बहिनी।
सुन्नु बेइज्जत अरे हामीले यत्रो नाटक गरेका थियौँ, तिनीहरूलाई थाहा भएन भने कि यो मान्छे
सचेतना मार्ग।
सचेतना मार्ग।
होइन दिदी, सचेतना मार्ग होइन यो?
हो।
सचेतना मार्ग होइन, अब क्लियर गर्नु नि हामीलाई त के टाउको दुखाइ, म त त्यहाँ गएर होइन?
के मैले तपाईँलाई मिडिया के भयो?
तपाईँले त्यस्तो गर्नै नहुने हो।
त्यस्तो गर्नै नहुने काम भयो होइन?
यहाँ के कन्फ्युजन भयो भने
यहाँ तपाईँहरू के कोठामा आएर डाङ डाङ डुङ डुङ गर्ने?
हामीले डाङ डाङ डुङ गरेको छ, हामीले डाङ डाङ डुङ डुङ गरेको छ।
मैले ज्यान मारेको हो?
हामी त
हामीले डाङ डाङ डुङ डुङ गरेको छ, हामी त खिच्न आएको हो नि।
ज्यान मारेको तपाईँहरूको?
हामी खिच्न आएको नि।
सम्बन्धित मान्छे आउँछन्, कुरा गर्नुहोस् न, किन मलाई डाङ डाङ डुङ मेरो कोठामा?
हामीले गरेको छौँ, हामीले गरेको छौँ डाङ डाङ डुङ डुङ।
हामी त खिच्न पो आएको।
तपाईँलाई केही भनेको छौँ हामीले?
हामी त तपाईँको कुरालाई उनीहरूको कुरालाई नै राख्ने।
हामी त दुईतर्फको कुरा राख्ने मात्रै हो, हामी माध्यम मात्रै हो। पुलिस आयो, फाइनल कुरा पुलिसले गर्ला।
यहीँ बस्नु एकछिन।
हजुर सर।
थियो।
हामी हौँ। हजुरले खोल्नुहोस् न ढोका, बाहिर ढोका नखोलिकन कसरी चिन्नुहुन्छ?
ढोका जाला है। तपाईँको को हो? म यहाँ फोन गरेर भन्छु।
भित्र
लिएर हिँड है, त्यो कोठाबाट निकालेर लिएर हिँड।
यही हो, यही हो, यही हो, यही हो।
हातपात त गर्नै मिल्दैन नि।
हात भाँचेको छ, उहाँ लिएर हिँड्नु सक्नुहुन्छ।
पुलिसलाई फोन गरिदिनु न, पुलिसलाई।
किन पर्नु भन्छ? बाहिर निस्के। हिम्मत छ तेरो? तेरो हिम्मत छ?
सिर्जना।
तेरो हिम्मत छ? बाहिर निस्के। किन? तँलाई याद छ? यो अनुहार मलाई याद छ? यो अनुहार तेरोलाई के गरेको थियो? के गरेको थियो? यो अनुहार
यहाँ आउनु छिटो।
याद छ? याद छ? अर्का चिन्दैन चिन्दैन मान्छे, याद छ? तँलाई मैले के गरेको थिएँ?
आउनु न छिटो।
यो मैले के गरेको थिएँ? याद छ? ए, ढोका खोल, स्वाइमा फोन गर्दा। ढोका खोल।
सिर्जना आइरहेछ। कोठा डाङ डाङ
अब सिर्जना आइरहेछ। तेरो गोबर छुच्ची विशेष। तैँले चिनाउँछ? सिर्जना वाग्ले।
यसको औकात छ त
घरबाट निकालेको छ, धन्दा घर भनेको छ यसको कोहीले।
निस्कि आइज।
बाबा छिमेकीले यो यस्तो मान्छेलाई किन राखेको यहाँ?
यो समाजबाट बहिष्कार हुनुपर्छ यो मान्छे, यसलाई समाजबाट आउट गर्नुपर्छ यसलाई। यो लायकी मान्छे हो।
पुलिसलाई फोन गरेको छ?
ए चाँडो निस्के।
फोन हान्नु न, फोन हान्नु।
गरिसक्यो, हानिसक्यो। के भने आउँछु भन्यो पुलिस आएको छ। होइन, ढोका डङडङ चाहिँ नगरौँ सब।
आफ्नो मिस्टेक देखिन्छ कि।
अँ ओ हेलो, ओइ
हाल्न।
मलाई त आउँदैन।
के बोलिस्? के बोलिस्? के बोलिस्?
पुलिस आउँदैछ कि? पुलिस आउँदैछ।
पुलिसले
त्यो मलाई बेहुली बनाएर लाने, बेहुली बनाएर लाने मलाई।
गर्दा हुँदैन।
मलाई
निकाल्नु
खिचेको छैन
खिचेको छैन।
सिर्जना।
चुकुल किन लाउने? यहाँ आउनु न तपाईँहरू चुकुल किन लाउने?
चुकुल लगाएको छैन, भित्रै आउनु भन्नु दुईजनालाई
बस्छ भन्नु, चुकुल लाएर बस्छ भने
यहाँ कोठामा आएर डाङडाङ डुङडुङ यसरी झगडा गर्ने?
डाङडाङ डुङडुङ कसैले झगडा गरेको छैन, बाहिर गएर कुरा ठोक परेको छ मलाई।
बाहिर यत्रो फुटाउने?
त्यही भने चिन्दै नचिनेको मान्छे, सरोकारै नभएको
के भन्नुभयो?
10 लाख क्या बिचरा आरोप।
मान्छे पटक पटक ल्याएर चरित्र हत्या गरेको छ।
किन बस्ने यहाँ कोठामा मान्छे पस्ने बित्तिकै यहाँ
उसको घरदेखि निकाल्दैछ त उसलाई।
मैले वकिल होइन कि प्रहरी प्रशासन लैरहेको छु?
बाहिर बस्नु कि घरमा किन कुरा गर्नु?
केही हुँदैन, जाउँ कि जाउँ, केही हुन्न बहिनी,
जात्रा गर्ने यहाँ
चरित्र हत्या गर्ने तेरो तेरो
सिर्जना
जा किन घरबेटीलाई
केही गर्दैन, केही कुरा मात्रै बोलिदिनुहोस्, तपाईँलाई केही हुँदैन।
होइन, तपाईँलाई
यहाँ नगर्नु नि।
ड्याङ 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 नगर्नु, ड्याङ ड्याङ नगर्नु भन्नु, ड्याङ ड्याङ।
बाहिर निस्किन निस्किन।
घरबेटी
तैँले मलाई घरबाट निकालेको छस्,
घरबेटीलाई बोलाउनु पक्नु दिदी।
तैँले मलाई घरबाट निकालेको छस्, तँलाई के गर्छु पक्काइस। बाहिर आइज, ए तेरो नाठो, तेरो नाठो पनि निकाल।
घर बाहिर आइज। ल म नाठोलाई बोलाउँछु।
निकाल। तँलाई याद छ यो अनुहार याद छ? यो अनुहार याद छ?
म
तँलाई यो अनुहार याद छ? तँ बाहिर आइज। तँलाई बाहिर आइज, याद छ? तँलाई यो अनुहार याद छ?